3टा र्याक र एउटा रोस्टरको कुरा भएको थियो। एउटा रोस्टर क्या त्यो भाषण गर्ने र एउटा र्याक चाहिँ बनाएको थियो यहीँको होइन।
के को
उसको शर्त अनुसार अब दुईवटा दिनुपर्ने। अनि मैले त्यहाँ भलिबल खेल्ने केटाहरूलाई पनि पैसा दिएँ, मलाई सबै काठ अहिले कुहिराखेको छ, मैले त्यो काठ ल्याएर थुपारी मात्रै राखेको छु, मलाई सबै घाटा लाग्यो, ट्र्याक्टर लानु, मान्छे ल्याउनु, तान्नु, यहाँ फस्यो फेरि गाडी
तास दिनु है, तास दिनु,
एक दिन तपाईँलाई लिएर जान्छौँ हामी त्यो कारखानामा,
निकै। अनि त्यो दुईवटा र्याक दिनु पर्यो, दिएन
तास दिनु है दाइ त।
त्यसले कसरी दिँदैन त?
दुईवटा र्याक। अनि मैले नर्सरी एलकेजी युकेजीमा त्यो गुडियाहरू राख्न हुन्छ नि त, खेलाउनहरू राख्न हुन्छ, 3टा क्लासलाई 3टा र्याक दिनु भनेर दिएको हो।
अब हेर्नु त, तपाईँहरू म्याडमले भनेकै पढाउन जाँदैनन्, हामीले त फोकटिया पढाएको जस्तो लाग्यो।
अनि सुन्नु न, अनि
त्यो 12 बजे यहाँ टिफिन लिएर त्यो लुगा लगाइदिएर 6 बजेदेखि तिमीलाई लुगा लगाइदिएर कपाल खोलेर स्कुल त फोकटिया पठाएको हो,
त्यति भनेपछि
कसले त खेल्न
होइन
मैले त्यति
पठाएको
र?
भनेपछि समितिमा कुरा राखेपछि मैले त समितिलाई बोलाएर राख्नुपर्छ नि, यसो यसो भनेको छ मेरो कर्तव्य छ।
ए अब बाजे यता काम गर्नु, नानीको बाजे यो तार ल्याउनु
अनि मैले समितिलाई भनेको त समितिले त निगरानी गर्नुपर्छ, लु मलाई पनि कारवाही गर्नु पर्यो क्या, मेरो भनाइ चाहिँ मेरो पनि कारवाही गर्नु पर्यो, सबै गर्नु पर्यो। अनि अब क्लासमा मैले कहिले छोडेको
ल भाइहरू किन्दा किन्दा
अब हेडमास्टरले भनेको हिंसा मान्दैन,
मान्दैन।
मान्दैन।
अध्यक्षले आएर एकै पनि भन्दैनन्, अध्यक्षले पनि आएर टाइट गर्नुपर्ने हो नि त, यसो
समिति छैनन्।
हजुर होइन होइन, अध्यक्षको
हेरेर कुन क्लास खाली छ कसको हो भनेर छानबिन गरिदिनु पर्ने हो नि त।
सारा त उसले आफै पढाउँछ आएर,
त छोराछोरी छ, उहाँ आउँदैन।
आफै ती कुर्सी त सारा दाइले सबै उठाएर अफिसमा एउटा पनि फाल्टो क्लासमा एउटा पनि कुर्सी राख्नु दिँदैन थियो। त्यो बसेर पढाउनु जम्मा
अनि आफै पढाउँथ्यो उसले,
अध्यक्षलाई तलब भत्ता
45 मिनटको घन्टी
पढाउँथ्यो
हुने होइन के आउँछ?
हुन्छ, त्यो किन फोकटिया राख्ने?
होइन। बस्नु भनेको त एउटा कुरा उसले कन्टिन्यू कुनै कुनै क्लासमा के छ भने 1 घन्टादेखि 7 घन्टासम्म ती बस्छन् क्या मिसहरू, जस्तै ग्रेड क्लास छ नि त,
कतिचोटि फोन गरेको
सानो सानो क्लासमा होला नि।
ग्रेड क्लास हुन्छ त उनीहरू 1 घन्टादेखि 7 घन्टासम्म
है
यो बोर्डिङमा
पढाउँछ।
भाइ बस्दैन
के छ, मोबाइल
कुन चाहिँ जस्तो
ए मोबाइल पनि एउटा कुरो क्या
अफिसमा राखेर जाने, अफिसमा राखेर जाने, तिनीहरूलाई केही दुईटा पेन्सन काम पऱ्यो गेटबाट बोलाइदिन्छ, मोबाइल चलाउन अफिसमै ठ्याक्क राख्ने ठ्याक्क जाने हो।
ए नयाँ त्यो पहिला ऊ हानेपछि त्यो हानिसक्यो त्यो च्यादर काट्ने छ त,
त्यस्तो इमर्जेन्सी छ भने मोबाइल खासै दिँदैन।
च्यादर पुग्दैन क्या?
अनि बेलुका सकिन्छ टिफिन टाइममा उनीहरूको टाइममा
ऊ त कुड्के छ त कत्रो छ खान्छ
यो लाभा हान्नु ल
उनीहरू चलाउनु कि जेसुकै गर्नु मतलबै छैन।
त्यसका दुईटा हुन्छ।
गर्ने फाइनल गर्नु। अब कसलाई मैले
हल्ला गर्ने होइन, धेर हल्ला गर्ने।
भयो, अब मलाई आएर नम्बर पठाएन होइन, म त ऊभन्दा 7 वर्ष अगाडि भए पनि मेरो बडा भएन। अब अहिले सिनियर ऊ भयो यतिखेर आएर, मभन्दा सिनियर अहिले भर्खर पढाउनु, मेरो चाहिँ यहाँबाट हेडमास्टर पठाउने नम्बरै पठाइदिएको। अब मैले त भन्ने गुनासो गर्ने ठाउँ पनि छैन, किनभने मैले हेडमास्टर राम्रो गरिनँ होला, त्यही कारण पछि परेँ त्यो कुरा।
के यो दुईटा बनाउनु ए दुई तिनवटा बनाउनु है, दुई तिनवटा ठ्याक्कै
अब मैले अस्ति के भने तपाईँ सिनियर पनि हो, चलाउनुहुन्छ भने चलाउनु, तर मलाई यस्तो तनाव नदिनु।
ए तल राख्नु तल बच्चामा पढाउनु
दुईटा
मैले तपाईँ चलाउनुमा चलाउनु होइन, मैले राजीनामा पनि दिएको छु।
तल दुई तिनवटा गर्नु ठ्याक्कै
जबकि राजीनामा मैले दिइसकेको, किन राजीनामा दिएको भने नि यहाँको वडा अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष नगरपालिकामा गएर चाहिँ नि मेरो विषयमा उजुर गरेपछि मैले यहाँ बसिरहनु राम्रो हुन्छ त?
त्यो खोइ ए भाइ त्यो
सुन्नु न, अब यस्तो सुन्दाखेरि मान्छे रिसाए, फलानु चर्क्यो, फलानुले यस्तो भन्यो मलाई उस्तो भन्यो भन्छ।
हुँदैन नि त।
तपाईँ आफै भन्नु त, 6 बजेदेखि छोरीलाई लुगा लाएर यसरी पठाएको छ
मान्छे भनेको यस्तो बोल्ने होइन, काम गर्ने हो। त्यहाँबाट आएर बोले
होइन, सानो क्लासमा त त्यस्तो छैन, ग्रेड क्लास छ नि त।
ए यो काट्नु नानी
किन यो सानो चाहिँ किन चाहिएको?
यहाँ त एकजना भित्र छिरेपछि निस्किँदैनन्। यहाँ त नर्सरी एलकेजी युकेजीको त एक एकजना हो नि त त्यहाँ त।
भाइ त्यो खोला
ठुलै क्लासलाई पनि
हो यस्तो भएको कुरो त मैले भन्नुपर्छ नि, किन लुकाउनु?
भन्नुपर्छ।
अब म आपत्ति माने यस्तो म बडो
कति छ कटर
पेस्ट गरिस्, यस्तो पेस्ट गरिस्। ए यो टिन सबै बराबरी काट्ने, धेर मुख चल्यो काम भयो।
3 फिटमा
भोक लाग्यो भने फेरि ल्याउनु है।
त्यसलाई 6-6 मिटरमा काट्ने।
तेरो बाउ मसँग उहाँ त्यो दुर्गा मसँग बोल्दैन।
शुक्लाबाट आएर बोल्ने अहिले।
हो
खोलेर आउनु है क्या?
च्यादर काट्ने खै त, त्यहाँ 3 फिट 3.5 फिटको च्यादर काट्ने कहाँ छ त?
हो
शुक्लाबाट आयो, शुक्लाबाट।
यो सिमेन्टी पनि ल्याएको हो यो।
शुक्लाबाट आएर अहिले यहाँ कराउने।
यहाँ त सुन्नु न, यहाँ आउनु त यहाँ।
गन्ती गरेर घिस्याउँदै यहाँ टोयलेटको
यो मैले मिस्त्रीहरूलाई त्यतिखेर भन्न लागेको गरेनन् होइन।
यो 3 फिटको काट्ने
यहाँ सस्पेन्सन दक्षिण कुरा हुन्छ क्या, त्यसलाई मैले तोड्छ नि गल हालेर त्यो उठाएर उताबाट यता फर्काएर राखिदिनुपर्छ क्या।
आएपछि गर्नु पर्दैन।
अब त्यसलाई हो, त्यसलाई तलबाट गल हालेर जस्तै त्यो झ्याल छ नि यता फर्काएर क्या।
मिस्त्री भनेको होइन त्यो यहाँ पक्कै उता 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 सर्न अरू तान 3 फिटमा हान्न
मैले त्यतिखेरै
मानेनन्।
अनि दक्षिण
ए यहाँ सिमेन्ट कहाँ छ रे? यो अलिकति काट्नु पर्ने
के
यो त्यो अघि हामीले खम्बा लाग्छ नि,
तिमीले ऊ त्यहाँ
त्यो खम्बा लाग्छ नि, खम्बा त्यहाँ अलिकति ढलाउनु तल। तपाईँ कमान्डर
स्केल हान्नुपर्छ है,
ए उहाँ के भन्दै हुन्छ यो भलामकाटीको
चिन्ह लाउनु पर्छ कि? स्केल छैन, साइन पेन छैन,
उतो त्यहाँ हालिदिनु होला क्या
पख्नै पर्छ, पख्नै एकछिन।
1200, 1200, 200 क्रेडिट बाँकी छ, 20 वटा काट्नु।
ओ तेरो पखते जस्तो होइन त म है। 6 फिटको 3 फिट यहाँ अढाई बराबरीमा हो, बराबरीमा।
छैन, सबै ल्याइदिएको सक्यो। चाहिँदैन त एक बोरा।
यहाँबाट मै जान्छ हो।